सम्पूर्ण सम्पूर्ण नमस्कार। एकछिन पर्खनुहोस् है, आज पनि एउटा मैले कुरा लिएर आएको छु हजुरसँग कुराकानी गर्नलाई। मैले एउटा कुरा गर्नलाई हजुरसँग आइपुगेको छु। हजुरहरूको जय होस्, मङ्गल होस्, शुभ प्रभात, नमस्कार, सबैजनाको जय होस्। हेर्नुहोस् त, आज भाइरल भइरहेको एउटा टपिक छ चेतना, डाक्टर चेतना पौडेल। चेतना पौडेल कस्तो व्यक्ति हो, के गर्नुहुन्छ भनेर सोसल मिडियामा व्यापक आइरहेको छ। यसलाई हेर्दाखेरि र अहिले सोसल मिडियामा जति सोसल मिडियामा आउँछ नि राम्रा कुराहरू नराम्रा कुराहरू आउँदाखेरि मलाई अलि त्यसबारेमा बोल्न मन लाग्यो आज। र त्यसबारेमा यो के हो र कसरी हुन्छ भनेर म चाहिँ हजुरहरू समक्ष मैले जानेको बुझेको कुराहरू गर्दैछु। एकैछिन पर्खेर सुनिदिनुहोस् है, यति सुनिदिनु होला। हेर्नुहोस् त, अहिले सोसल मिडियामा भाइरल भइरहेको छ, कुनै कुराहरू आउँछन्, थोरै आउने बित्तिकै सोसल मिडियामा भाइरल हुन्छ। ती भाइरल भएका कुराहरूलाई याद गर्नुपर्छ के हामीले याद गरेका छौँ? सोसल मिडियामा भइरहेका अहिले भाइरल कुराहरू कस्ता खाले भाइरल कुराहरू हुन्छन् हेर्नुहोस् त, कस्ता कुराहरूलाई भाइरल बनाइन्छ सोसल मिडियामा। हेर्नु त, कुनै व्यक्तिलाई ल मानौँ न मलाई नै अथवा तपाईँलाई नै सोधपुछको लागि प्रहरीले समाते ल अथवा थुनामा राख्यो सोधपुछको लागि, तपाईँलाई सोधाउनलाई भने पनि लौ खत्तम भयो, यो यसलाई समात्यो, यसले नराम्रो काम गरेको छ, यो पहिला पनि नराम्रो गरेको छ, अहिले पनि नराम्रो काम गर्छ, भविष्यमा पनि नराम्रो काम गर्छ, यो खत्तम भयो भनिन्छ त्यही मान्छेलाई। जुन कि मान्छे समात्नुभन्दा अगाडि ओहो कति राम्रो मान्छे हो, यसले भनेका कुराहरू कति राम्रा छन्, यो समाजमा कति काम लाग्ने मान्छे, कति राम्रो हो, योभन्दा यो जस्तो मान्छे कोही छैन भनेर हामी भन्ने गर्छौँ। त्यही मान्छे एकैछिनमा नराम्रो कुरो पाउने बित्तिकै त्यसलाई यति बढावा दिन्छौँ कि, यति बढावा दिन्छौँ कि त्यो भनिसाध्य छैन। तब हजुरहरूले देखिराख्नु छ, हजुरहरूले बुझिराख्नु छ, हजुरहरूले सम्झिराख्नु छ। हेर्नुहोस् त, त्यस कारणले हामी समाजमा रहेर हामीले के गरिरहेका छौँ, हाम्रो संस्कारलाई कता लैरहेका छौँ, हामी कता लैरहेका छौँ, हाम्रो बालबच्चा छन्, बालबच्चालाई याद गरेका छौँ, हाम्रो बुढापाकालाई याद गरेका छौँ। हेर्नुहोस् त, उहाँहरूलाई सोसल मिडियामा हालेका कुराहरूले उहाँलाई कस्तो असर गर्छ हेर्नुहोस् त, उहाँलाई कस्तो गर्छ, कहिले सोच्न भ्याएका छौँ हामीले? हामीलाई त सोच्न भ्याएका छैनौँ, हामी त हामीलाई टाइम दिन पाएका छैनौँ, भ्याएका छैनौँ भने हाम्रा बालबच्चालाई अनि हाम्रा बुढापाकालाई कसरी टाइम दिन्छौँ होला हामीले? हेर्नुहोस् त, कि ख्याल गर्नु पर्दैन बुढापाका र त मुटु कमजोर हुने अथवा चित्त कमजोर हुनेलाई सबै एकै नासी हुँदैन नि, तिनीहरूलाई ख्याल गर्नुपर्ने नि होइन त? हेर्नुहोस् त, राम्रा कुराहरू राख्नु हो, उत्साह दिने, उनीहरूलाई हिक्मत दिने, उहाँलाई राम्रो कुरा देख्नु हो भने राख्नु हो भने कति राम्रो हुन्थ्यो होला सोसल मिडियामा। नकारात्मक कुरा थोरै पायो भने यति श्रृङ्खला बनाउँछ कि, यति श्रृङ्खला बनाउँदै जान्छौँ कि हामीले त्यसलाई त भविष्य भूत भविष्यलाई पुरै व्याख्या गरिदिन्छौँ हामीले, के के नै जाने जस्तो एकदम पुरै जानेको छु म जस्तो जान्ने कोही छैन भनेर पुरै गर्छौँ। अहिले त्यस्तै भएको छ। अहिले आएर चेतना पौडेल डाक्टर हो कि होइन, त्यसले गर्न पर्ने गर्ने हो कि होइन, त्यो कानुनी उपचारमा गइसक्यो। कानुनले गर्छ, अदालतले गर्छ, दण्ड जरिवाना के के गर्न पर्ने हो, उहाँलाई कानुनी रूपमा के के गराउन पर्ने हो उसले गर्छ। तर ती कुराहरूलाई लिएर हामीले चाहिँ मैले जानेको छु, म न्यायाधीश हुँ भने जस्तो मै सबै कुरो जानेको छु, मैले भनेपछि हुन्छ भनेर चाहिँ आफ्ना धारणाहरू राख्छौँ, आफ्ना दृष्टिकोणहरू राखिराखेका हुन्छौँ। कि ती दृष्टिकोण राखेका सही छन् त? ती गलत पनि हुन सक्छन् नि। त्यो विचार गरेका छौँ हामी, बोल्नलाई विचार, खानालाई विचार, हेर्नलाई विचार, त्यो दृष्टिकोण, त्यो विषयवस्तुसम्म दृष्टिकोण हामीलाई के थाहा छ? हेर्नुहोस् त, हामीले आँखाले हेरेर बोलेर एकछिन अर्काको ललयमा लाएर उयो चाहिँ महिलाले ऊ नगर्नु, साथीको लयलयमा पहिला जाने हो के भन्छन् है, हो त्यस्तै नगराउन साथी हो प्लिज। प्रभुहरू तपाईँहरू खुब मान्यजन हुनुहुन्छ, जान्ने हुनुहुन्छ, सबै गर्ने हुन्छ। अहिले अरू अरूको लयलयमा रहेर कसैको चरित्र हत्या गर्ने तपाईँ भइदिएको भए त्यो ठाउँमा चेतना पौडेलको ठाउँमा अरू कुरा कामको बारेमा केही कुरा गरेन क्या। तपाईँ त्यो सोसल मिडियामा त्यस्तै भाइरल बनाउँदाखेरि तपाईँ चेतना पौडेल भइदिएको भए के गर्नुहुन्थ्यो? म चेतना पौडेल भइदिएको भए के गर्थेँ? त्यो हेर्नुहोस् त आफूलाई। मैले केही पनि बिगारेको छैन, मैले नकारात्मक केही पनि गरेको छैन, तर म समातेर पुलिसमा जाने बित्तिकै मेरो सबै गयो, मेरो खत्तम भयो, म खत्तम भएँ भन्ने ठानेर त्यस्तो किसिमले हावा पिटेर नराम्रा कुराहरू सोसल मिडियामा हालेर यो उस्तो यस्तो भनेर एनालाइसिस गरेर विश्लेषण गरेर के हामीलाई हैसियत छ त्यस्तो भन्नुहोस् त? सबै कुरा जानेका छौँ। यो संसारमा कति ज्ञान छ, कति ज्ञान छ, हामीले 1% को कम पनि जानेका छैनौँ। त्यसैमा हामी मान भन्ठान्छौँ, त्यसैमा घमण्ड गर्छौँ, त्यसैमा मैले जति जानेको छैन भनेर घमण्ड गर्ने हामी कस्ता छौँ? हामी ती पशुहरू, ती पन्छीहरू जति पनि छैन, यो प्रकृतिमा भएका चिजहरू जति पनि हाम्रो दिमाग छैन। हामी चेतनशील प्राणी, हामी चाहिँ विवेकशील प्राणी भन्छौँ हामीले भन्दाखेरि हामीलाई, तर हामीले कति जानेका छौँ? आफूलाई हेरौँ त, आँखा बन्द गरेर एकचोटि हेर्नुहोस् त, म कति छु, मेरो के छ हैसियत, म के गर्न सक्छु, हेर्नु त, मैले के चलाएको छु, मैले भनेअनुसार काम भएको छ? हेर्नुहोस् त, छैन नि। हेर्नुहोस् त, कहिले चलाइदिनेवाला अर्को छ, के के गर्नेवाला अर्को छ, जन्माइदियो उसले, कहिले लिएर जाने यो भोलि हो कि अहिले एकैछिनमा एक सेकेन्डमा मर्ने हामीलाई थाहा छैन, मरिन्छ कि बाँचिन्छ, मृत्युको मुखमा पुगिन्छ कि थाहा छैन। तर पनि हामी ठुला कुरा गर्छौँ, अर्काका व्याख्या गर्छौँ, अर्काका नहुने काममा यस्तो गर्छौँ। हामी कति दिन लाग्छौँ भन्नुहोस् त? यस्तो गरेर तपाईँलाई पनि फाइदा हुन्न, मलाई पनि फाइदा हुन्न, यो समाजलाई फाइदा हुँदैन। हाम्रा बालबच्चालाई, आफ्नो बालबच्चालाई जोगाएर मेरा बुढामा बाआमालाई जोगाउँछु, मेरो बालबच्चा जच्छु, अरू सबैका बालबच्चा बुढा बाआमा जेसुकै हुन् भनेर तपाईँ यो समाजबाट बिग्न हुन सक्नुहुन्छ? यो समाज राम्रो भयो भने तपाईँ राम्रो हुनुहुन्छ, तपाईँका छोराछोरी राम्रो हुन्छन्, तपाईँको बाआमा राम्रो हुन्छन्। यो समाजै राम्रो भएन भने के तपाईँ अछुतो भएर बस्न सक्नुहुन्छ? कि ख्याल गर्नुपर्छ यो कुरामा? मलाई साह्रै नै मन बिजेको छ यो सोसल मिडिया देख्दा। राम्रा कुराहरू राखौँ, राम्रा कुराहरू गरौँ भन्दाखेरि सबैले धेरैजनाले नकारात्मक कुरा मात्रै राख्नुहुन्छ, त्यसमा रमाइराख्नुहुन्छ, त्यसमा खुसी भइराख्नुहुन्छ। त्यो के साँच्चैको लागि खुसी हो त? कि त्यसलाई खुसी मान्छौँ त हामी साँच्चै? एकपल्ट विचार गरौँ त, आफूले शान्त मनले हेरेर विचार गरौँ त। यति भन्न आएको हुँ म आज। राम्रोसँग कुरा सुनिदिनुहोस्। यो मैले के गरिरहेको छु, होसमा रहौँ, बेहोसमा कुनै पनि क्रिया नगरौँ, होसमा गरौँ, आफूलाई शान्त राख्ने कोसिस गरौँ र हेरौँ एकपटक। यो सोसल मिडिया के राम्रै छन् त? बच्चा बच्ची छन्, जो पनि छन्, यहाँ जान्ने पनि छन्, नजान्ने पनि छन्, कति नपढेका पनि छन्, जस्तो मान्छे पनि छन्, मुटु कमजोर भएका पनि छन्, दिमाग कमजोर भएका पनि छन्, जस्तो मान्छे पनि छन् यहाँ। तिनीहरूलाई ख्याल गरेर सोसल मिडियामा राख्ने कुराहरू, रिल पोस्टहरू राख्ने कुरा राखौँ र उहाँहरूलाई सहयोग गर्न आफूले सके सहयोग गरौँ, नसके नबिगारौँ क्या, अरूलाई राम्रै हुन दिउँ। केही छैन, हामीले किन किन अर्कालाई त्यस्तो गरिदिने भन्नुहोस् त। त्यस कारणले हर पल तपाईँ आफू भनेर अर्को त्यो कुनै पनि क्रियामा अर्को छ भने म पनि त्यहीँमा छु भनेर गरिदिनु त कति राम्रो। मेरो कारणले अर्को आँसु नझरोस्, मेरो कारणको अर्को समस्या नआओस्। हेर्नु त, तपाईँले यति भाइरल कसैलाई गरिदिनु भयो र उहाँको दोषी नै ठहर भएन, पछि चाहिँ अदालतले दोषी ठहरै भएन, उहाँले सफाइ पाउनु हो भने उहाँको मानसिक तनावदेखि लिएर ऊ बिहोर्नु भएको छ। हजुरले कहिले आफू भनेर सम्झिनुहोस् त, मानसिक तनाव कति हुन्छ त्यो बिहोर्नु भएको छ, कहिले याद गर्नुभएको छ? त्यस कारणले हर पर आफूलाई खुसी राख्न कोसिस गर्नुहोस्। आफ्नो कारणले अर्काको आँसु नझरोस्, आफूलाई ख्याल गरौँ, आफूलाई होसमा रहौँ, यति भन्न चाहेँ। हस्, हजुरको दिन शुभ रहोस्, राम्रो रहोस्। हजुर जहाँ हुनुहुन्छ त्यहीँ आनन्द, खुसी, शान्ति चाहिँ नबिगारिकन कर्म गर्नुहोस्। सधैँ सकारात्मक कुरामा जोड दिनुहोस्। मुखले सकारात्मक कुरा भनेर हुँदैन कि व्यवहारमा ल्याउनु पर्ने रहेछ, आफ्नो भावनामा महसुस गर्न सक्नु पर्ने रहेछ, नदेखिएको भावनामा महसुस गर्न सक्नु पर्ने रहेछ। त्यस कारणले हर पर आफू आफ्नो खुसी नहराओस्, आफ्नो शान्ति नहराओस्। यही कुरा ख्याल गरी गरी एकछिन आँखा बन्द गरेर एकछिन हेरौँ न आफूलाई, त्यति हेरौँ त के हुँदो रहेछ, एकपटक हेरौँ त, अभ्यास गरौँ। मुखले बोलेर हल्ला गरेर जे पाए त्यही लेखेर बिउ आउँछ भन्ने नाममा जे पाए त्यही नगरौँ। त्यसले आफूलाई सिद्ध्याउँछ, अर्कालाई सिद्ध्याए जस्तो लाग्छ, अर्कालाई गरे जस्तो लाग्छ, त्यसले आफ्नो मन भावना बिगार्छ। त्यसलाई ख्याल गरौँ। तपाईँको जय होस्, मङ्गल होस्, कल्याण होस्, हजुरहरूको जीवन खुसी साथ बितोस्, यही भन्दै आजको लागि ओर्छु। अरू अरू टपिक्स पछाडि लिएर आउँदै गरौँला। हजुरलाई कस्तो लाग्यो कमेन्ट, सेयर, लाइक गर्नुहोला हजुरहरूलाई मनपर्छ भने। हस्, धन्यवाद। हरि ओम, नमस्कार, सबैलाई नमस्कार।